नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्नुभन्दा अगाडि तपाईहरुको नाम म पढिहाल्न चाहन्छु। गोपाल खरेल मङ्पुबाट हुनुहुन्छ, विशाल शर्मा सोनादाबाट हुनुहुन्छ, मोहन गुरुङ सिलगढीबाट अनि गङ्गा छेत्री रङ्गामाटी मालबजारबाट हुनुहुन्छ। र अब न्युजहरू सुरु गर्नुभन्दा अगाडि अरुणाचल प्रदेशमा चाहिँ गोर्खाहरूलाई पनि इलिगल इमिग्रेन्ट्स भन्ने आरोपहरू लागिरहेको खबर प्राप्त भएको छ र त्यहाँका गोर्खाहरूलाई अहिले समस्या परिरहेको हामीले जानकारी पाएका छौँ। र यो समस्या चाहिँ अरुणाचल प्रदेशको गोर्खाहरूले अहिलेको घडीमा भोगिरहेका छन्। र अब आजको पहिलो खबरमा जान चाहन्छु। आज 14 जुन शनिबारको दिन र पहिलो खबर चाहिँ आज बिहान मन्नागुडी जलपाइगुडीमा दुईवटा एटिएममा चोरी भएको खबर प्राप्त भएको छ र यो एटिएम चोरी हुँदाखेरि चाहिँ जम्मा 54 लाख रुपियाँको चोरी भएको जानकारी प्राप्त भएको छ। र यो चोरी गरेको कार चाहिँ पुलिसले वैकुण्ठपुर फरेस्टमा भेटाएको छ भने चोरहरूले त्यो कारलाई चाहिँ त्यही फरेस्टमा छोडेर चाहिँ भागेको जानकारी प्राप्त भएको छ। र अहिले घडी भने पुलिस अनि फरेस्ट डिपार्टमेन्ट लागेर चाहिँ ती चोरहरूलाई खोज्नका लागि अपरेसन तयार पारेर खोजिरहेको भन्ने कुरा जान्नमा आएको छ। र यसरी दिनदहाडे एटिएमहरू चोरी हुँदाखेरि पुलिस प्रशासन एकदमै सतर्क भएर चौखो भएर खोजिरहेको जानकारी पनि प्राप्त भएको छ। र अब अर्को खबरमा जान चाहन्छु। खरसाङको पङ्खाबारी रोड अन्तर्गत 7 घुम्तीमा गाडी दुर्घटनाग्रस्त बनेको छ र यो गाडी दुर्घटना चाहिँ ब्रेक फेलको कारण भएको भन्ने जानकारी पाएको छ भने गाडीमा चालक सहित अरू 5 जना व्यक्तिहरू रहेको जो चाहिँ यात्रुहरू थिए र सबैजना चाहिँ सिलगढीका थिए भन्ने जानकारी आएको छ भने एकजना चाहिँ एकदमै ज्यादा घाइते भएको र सबैलाई चाहिँ खरसाङ अस्पतालमा भर्ना गरेको जानकारी प्राप्त भएको छ। र यो सँगसँगै अनुज थापा जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभासद हुनुहुन्छ, उहाँ पनि सिलगढीबाट उकालो फर्किने क्रममा चाहिँ यो घाइतेहरूलाई बाटोमा भेटेपछि उनले आफ्नै गाडीमा चढाएर खरसाङ अस्पतालमा ल्याइ पुर्याएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा जान चाहन्छु। आज बिहान जोरथाङ मल्ली सडक बीचमा चाहिँ माझीटार बजारमा अजिङ्गर देखा परेको छ र यो अजिङ्गर बाटोमा देख्ने बित्तिकै मानिसहरू त्यहाँ जम्मा भएका थिए र एकछिनको लागि हो हल्ला पनि मचिएको थियो भने स्थानीय अनि विभागको सहायताले चाहिँ त्यो अजिङ्गरलाई उद्धार गरेको जानकारी प्राप्त भएको छ। र विगतका दिनहरूमा हामीले धेरैपल्ट न्युज बनाइसकेका छौँ कि ठाउँ ठाउँमा सर्पहरू आइरहेको, अजिङ्गरहरू आइरहेको, अहिलेको घडी धेरै ठाउँमा त्यस्तोहरू देखिरहेको छ र तपाईँहरू पनि वरिपर नजिकतिर यस्तो सर्पहरू अजिङ्गरहरू हुनसक्छ, सतर्क बस्नुहोस् होला। र अब अर्को न्युजमा गइहाल्छौँ। रेलिङ कैजले समष्टिका सचेत युवा समूहले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सको सहयोगमा 2017 गोर्खाल्यान्डको आन्दोलनको प्रथम शहीदहरूको चाहिँ शालिग बनाउने भएका छन् र यो शालिग बनाउने कार्यमा चाहिँ अजय एडवर्ड्सले सहयोग गर्नेछ भने यस विषयमा शहीद परिवारहरूसँग पनि अनुमति मागिसकेको र उनीहरूले अनुमति पनि दिएको जानकारी प्राप्त भएको छ। अब शहीदलाई हामीले मनमा मात्रै नसम्झिएर शहीदको शालिग नै निर्माण गरेर सम्झिने उनीहरूले बताएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। एडवर्ड फाउन्डेसनले निशुल्क युपिएससी तयारी कार्यक्रम 2025-26 को 5th एडिसनको लागि चाहिँ अन्तिम चरणको परीक्षण सम्पन्न गरेको छ र यो अन्तिम चरणको परीक्षणमा पनि विद्यार्थी भाइबहिनीहरूले एकदमै उत्साहपूर्वक रूपले सहभागिता जनाइएको देखेको छ। अब यसपछि चाहिँ विद्यार्थीहरू छनौट भएर UPSC को निशुल्क कक्षाहरू उनीहरूले ग्रहण गर्नेछन्। र अब भने अर्को खबरमा क्विकली गइहाल्छौँ। हिजो खरसाङ रेलवे स्टेसनमा Darjeeling Himalayan railways universal motion आर्ट्सको तत्त्वावधानमा रक्तदान शिविरको आयोजना भएको जानकारी प्राप्त भएको छ र यस रक्तदान शिविरमा चाहिँ तराई लायन्स ब्लड सेन्टरले पनि सहयोग गरेको जानकारी प्राप्त भएको छ र यो ब्लड डोनेसन क्याम्पमा चाहिँ धेरैजनाले सहभागिता जनाएर ब्लड डोनेट गरेको पनि जानकारी आएको छ। र अब अर्को न्युजपट्टि जान चाहन्छु। अर्को न्युज चाहिँ रहेको छ, आज खरसाङमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका CWC सदस्यहरू, ट्रेड युनियनका अध्यक्ष तथा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अधिकारीहरूमाझ छलफल कार्यक्रम भएको थियो र यो छलफल कार्यक्रममा चाहिँ विशेष गरी पार्टी सम्बन्धी मुद्दाहरू साथै चिया बगानका श्रमिकहरूको मुद्दाहरूको विषयमा छलफल गरेको जानकारी प्राप्त भएको छ। र अब अर्कोमा गइहाल्छु न्युजमा। अहिले कालेबुङ नगरपालिका एक्सनमा आएको छ र कालेबुङ नगरपालिकाले चाहिँ धेरैवटा कार्यहरू नगरवासीहरूको लागि गरिरहेको जानकारी प्राप्त भएको छ। विशेष त अहिले डेङ्गुको समय चलिरहेको छ। डेङ्गु भगाउनको लागि कालेबुङ नगरपालिकाले औषधिहरू छर्ने कामहरू पनि गरिरहेको छ, साथसाथै सरसफाइको कामहरू पनि गरिरहेको अनि जनतासँग कुराकानीहरू गरिरहेको भनेर जानकारी दिएको छ। र यो हुँदाहुँदै पनि नगरपालिकाले के भनेको छ भन्दाखेरि कतिपय व्यक्तिहरूले नगरपालिकाको सफाई कर्मचारीहरूलाई उल्टै गाली गर्ने, सफाई गर्दाखेरि अनि गाली गरेर नगरपालिकालाई नै दोष लगाउने कामहरू पनि गरिरहेको नगरपालिकाको गुनासो रहेको छ। र नगरपालिकाले काम गर्न खोज्दाखेरि काम गर्ने वातावरण बनाइदिनु पर्छ भन्ने उनीहरूको भनाइरहेको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छौँ। अहिले सिक्किमको सानो नानी जो 6 वर्षको हुनुहुन्छ, उनी the voice Nepal किडमा चाहिँ सिजन 4 जुन चाहिँ भइरहेको छ अडिसनमा पार गरेर पनि उनले हामी सबै गोर्खालीहरूको नाम राखेको छ फेरि पनि। र उनी चाहिँ नामथाङ साउथ सिक्किम निवासी गोपाल राईको छोरी रहेको छ। उनको नाम चाहिँ नुसानी राई रहेको छ र उनले मेलिना राईको टिम जोइन गरिसकेको जानकारी प्राप्त भएको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। अब भने अर्को न्युजमा गइहाल्छौँ। हिजो रातिबाट इजरायल अनि इरान बीच लडाईँ जोरदार तरिकाले भइरहेको जानकारी आएको छ भने अरू बेलाभन्दा ज्यादै बमबारीहरू हिजोदेखि भएको जानकारी प्राप्त भएको छ भने केही क्षेत्रहरूमा एकदमै डरलाग्दो नोक्सानहरू भइरहेको र अझै पनि डर रहेको बताएको छ। र विश्वभरि नै अलिकति त्रासको माहौल छ अहिले, किन भन्दाखेरि दुवैवटा देश चाहिँ न्युक्लियर बोकेको देशहरू हो र न्युक्लियर एट्याक पनि हुन सक्ने अनुमानहरू लगाइरहेको छ। र यो लडाईँलाई शान्त गर्नका लागि विश्वका पावरफुल देशहरू पनि लागि परेको छ, तर शान्त हुन भने अहिलेसम्म सकेको छैन। र अब अर्को न्युजमा गइहाल्छौँ। मिरिक मर्मा बस्ती सडकको पहिलो चरणको ढलाइपछि अब केही दिनमा नै गाडीहरू चल्ने सम्भावना देखेको छ। अहिले क्युरिङ अनि सफाईको कार्यक्रम भइरहेको अथवा कामहरू भइरहेको भनेर जानकारी प्राप्त भएको छ भने सडकको मर्मती जिटिएद्वारा गरिएको हो र यसको देखरेख चाहिँ अस्ति पहिलाबाट नै सभासद मिलेश राईले गरिरहेको जानकारी प्राप्त भएको छ। र यो सडक मर्मतीपछि जनताहरू साथै चालकहरू पनि धेरै खुसी भएका छन्। र अब अर्को न्युजमा गइहाल्छौँ। जीएनएलएफ पार्टीले आगामी 22 जुन 2025 आइतबार मिरिक मन्जु पार्क, जुन अहिले सुभाष घिसिङ स्मृति पार्कको नाउँले पनि प्रसिद्ध बनेको छ, त्यहाँनिर बिहान 10:30 बजेबाट चाहिँ सुभाष घिसिङको 89औं जन्म जयन्ती पालन गर्ने भएको छ। र यस कार्यक्रममा जीएनएलएफ पार्टीले सम्पूर्ण जनतालाई इन्भिटेसन अथवा निमन्त्रणा दिएको छ र यस दिन जीएनएलएफको लागि कुनै एउटा उत्सवभन्दा कम हुने छैन भनेर पनि जानकारी दिएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छौँ। कालेबुङमा पनि मुस्लिम समुदायहरूले वक्फ संशोधन कानुन विरुद्ध प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ र भारतभरि नै मुस्लिम समुदायहरूले यो वक्फ संशोधन कानुनको विरोध गरिरहेको बेला कालेबुङमा पनि मुस्लिम समुदायहरूले यसको विरोध प्रदर्शन गरेको छ र उनीहरू सडकमा ओर्लिएर यसको विरोध प्रदर्शन गरेको हो भने उनीहरूले जनाएको छ कि यो कानुन हामी मान्दै मान्दैनौँ भनेर। र अब अर्को न्युजमा क्विकली गइहाल्छौँ। आज दार्जिलिङमा अखिल भारतीय नेवार सङ्गठनको 7औं राष्ट्रिय महाअधिवेशन 2025 सम्पन्न भएको छ र सबै ठाउँहरूबाट नेवार सङ्गठनहरू दार्जिलिङमा जम्मा भएर चाहिँ यो महाअधिवेशन पालन गर्ने जानकारी प्राप्त भएको छ भने यो महाअधिवेशनमा चाहिँ धेरै नेवार समुदायका मानिसहरू उपस्थित रहेर नाचगान गरेर उनीहरूले यो भव्य तरिकाले पालना गरेको छ भने यस अवसरमा जीटीए चिफ अनित थापा पनि यो कार्यक्रममा उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र यो महाअधिवेशनमा चाहिँ नेवार समुदायबाट विशेष गरी सङ्गठनको शीर्ष अधिकारीहरू चयन गर्ने पनि जानकारी पाएको छ। र अब भने अर्को न्युजमा गइहाल्छौँ। दार्जिलिङ पहाडमा ड्रग्स सेवन र बिक्रीमा रोकथाम गर्नका लागि दार्जिलिङका एसपीले जनतासँग सहयोग मागेका छन् र उनले हेल्पलाइन पनि जारी गरेका छन्। हेल्पलाइन नम्बर चाहिँ यो स्क्रिनमा रहेको नम्बर रहेको छ, जसमा चाहिँ तपाईहरूले कल गरेर ड्रग्स बिक्री, सेवन तथा आपूर्ति विषय केही पनि जानकारी तपाईलाई छ भने दिन सक्नुहुनेछ। र यो कार्यहरू ड्रग्सको रोकथाम, बिक्रीमा, आपूर्तिमा र सेवनमा चाहिँ हामी जनताको सहयोगले मात्र हुन सक्छ र जनता र पुलिसको सहकार्य भयो भने मात्र यो पोसिबल छ भनेर चाहिँ एसपी दार्जिलिङले चाहिँ यो हेल्पलाइन जारी गरेको छ र जनताले अवश्य एसपी दार्जिलिङलाई यो कार्यमा सहयोग गर्नुहुन्छ भन्ने आशा गरेका छन्। र अब अर्को न्युजमा गइहाल्छौँ। गोरुबथान खण्डको पान्डाडामा 3 दिवसीय बङ्गाल हाम्रो गर्व कार्यक्रम हिजोबाट सुरु भएको छ र यो पान्डाडा खेल मैदानमा चाहिँ भव्य तरिकाले यो कार्यक्रम भइरहेको जानकारी प्राप्त भएको छ भने विभिन्न कार्यक्रमका साथ यो कार्यक्रम सुरु भएको थियो। हिजोबाट नै नाचगानदेखि लिएर गीतहरूदेखि लिएर अरू अरू विभिन्न कार्यहरूबाट सुरु भइसकेको छ भने यो भोलिसम्म रहने बताइएको छ। र यो 3 दिने कार्यक्रम चाहिँ विशेष बङ्गाल हाम्रो गर्व नामले यो कार्यक्रम बङ्गाल सरकारद्वारा चलाइएको एउटा कार्यक्रम रहेको छ र यसमा धेरै मानिसहरूले पनि सहभागिता जनाइएको खबर प्राप्त भएको छ। र अब आजको अन्तिम खबरपट्टि जान चाहन्छु। हिजो अस्ति मात्र हामीले एउटा न्युज देखाएका थियौँ, घयाबारी अस्पतालमा डाक्टर नभएको न्युज देखाएका थियौँ। घयाबारी अस्पतालको डाक्टर समस्या समाधान गर्नका लागि सभासदहरू दुवै श्याम शेर्पा अनि नवराज छेत्री विभागसँग भेटघाट गरेर चाहिँ यस विषयमा समाधानको तर्फमा लागेका छन् र समाधानको तर्फमा लाग्दै गर्दाखेरि चाहिँ सभासदहरूले खरसाङ महकुमा अस्पतालबाट चाहिँ एकजना डाक्टर घयाबारी अस्पतालको लागि मागेको छ। अब विभागले त्यो पूर्ति गर्न सक्छ सक्दैन भन्ने कुरो चाहिँ बादमा हामी देखिहाल्छौँ, तर अहिलेलाई भने उनीहरूले यसरी पनि समस्याको समाधान हुन सक्छ भनेर भनेका छन्। तर अब हामीलाई थाहा छैन विभागले के गर्छ। खरसाङ महकुमा अस्पतालमा डाक्टरहरू धेरै मात्रामा छ छैन, पुग्छ पुग्दैन भन्ने कुरोहरू हेरेर मात्र विभागले घयाबारी अस्पताललाई खरसाङबाट डाक्टर पठाउनेछ, नत्र यसको के हुन्छ पछि हामी तपाईहरूलाई भनिहाल्नेछौँ। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र यदि तपाईहरूलाई लाग्छ कि यो न्युजहरू त मेरो साथीले पनि थाहा पाउनुपर्छ, मेरो दिदीले पनि थाहा पाउनुपर्छ, मेरो परिवारले पनि थाहा पाउनुपर्छ भन्ने जस्तो लाग्छ भने एक सेयर गरिदिनुहोस् अनि तपाईहरूको परिवार दिदीबहिनी सबैले थाहा पाइहाल्छ। र म चाहिँ अब भोलि भेट्नेछु तपाईहरूलाई फेरि फटाफट न्युजहरू लिएर। आजलाई भने छुट्टिन चाहन्छु। तपाईहरू चाहिँ स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.